सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, यो चाहिँ इपिस सेरेना जातको मौरी हो, लोकल मौरी, रैथाने मौरी भनिन्छ। हाम्रै चाहिँ इलाकामा भनौँ न पाउने, हाम्रै नेपालभित्र पाउने, यो चाहिँ मिलिफेरा होइन दर्शक श्रोता महानुभावहरू। यसको मतलब यो चाहिँ विकासे मौरी होइन, रैथाने लोकल मौरी हो दर्शक श्रोता महानुभावहरू। र मौरीले चाह्यो भने हेर्नुहोस्, उनीहरूले चाहिँ बस्न इच्छा राख्यो भने कस्तो ठाउँमा बस्दैन हेर्नुहोस्। यो चाहिँ एउटा उदाहरण हो दर्शक श्रोता महानुभावहरू। र यसले चाहिँ एउटा चाहिँ कबोर्डमा भनौँ अथवा चाहिँ सोकेस आल्नामा यसरी चाहिँ मौरी चाहिँ बसेको छ दर्शक श्रोता महानुभावहरू। रुचायो भने यसरी चाहिँ जस्तै ठाउँमा पनि आएर मौरी बस्छ, तर राम्रो ठाउँ पऱ्यो भने दीर्घकालीन रूपमा बस्छ, नराम्रो ठाउँ पऱ्यो भने चाहिँ यिनीहरू चाहिँ निस्किएर चाहिँ त्यसपछि भनौँ न टेम्पोररी बस्छ। त्यसपछि पाइप परेन भने उनीहरू फेरि 2-3 महिनामा 2 महिनामा निस्किनु सक्छ। दर्शक श्रोता महानुभाव हेर्नुहोस्, यसरी चाहिँ यति मजाले चाहिँ यिनीहरूले चाहिँ गोला चाहिँ यसरी चाहिँ विस्तार गरेको छ आफ्नो चाहिँ। हेर्नुहोस्, चाका पनि एकदमै भयङ्कर ठुलो छ भनौँ न, एकदमै चाहिँ सोचेभन्दा धेरै मौरीको सङ्ख्या छ। त्यसै बमोजिम जस्तै कोठा छ, कोठा पनि निकै ठुलो छ, त्यसै अनुरूप यसले चाहिँ चाकाको विस्तार निकै ठुलो गरेको छ, बनाएको छ। 10-12 चाका लगाएको छ कम्तीमा पनि। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, सङ्ख्या निकै चाहिँ अब भनौँ चाहिँ अब निकै छ भनौँ न, लगभग 2-3 मा नै होला लगभग दर्शक श्रोता महानुभावहरू। र योभन्दा अगाडि मैले यही ठाउँबाट चाहिँ फेरि मैले हार्भेस्टिङ गरेको पनि तपाईँलाई म देखाएको थिएँ। र त्यसपछिको फेरि यिनीहरूले चाहिँ फेरि थप चाका चाहिँ निकै बढाएको छ दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्। यहाँ साफ पनि गर्नुपर्ने हुन्छ हेर्नुहोस्, यसरी चाहिँ बेला बेलामा। भन्नुको अर्थ चाहिँ राम्रो ठाउँ मात्रै भएर पनि हुँदैन, हामीले चाहिँ बेला बेलामा साफसुथरा पनि गर्नुपर्छ। यहाँनिर चाहिँ अलिकति माकुराहरूले जालो लगाएको छ र मुनि चाहिँ यसको चाहिँ व्याक्सहरूको चाहिँ यिनीहरूले चाहिँ तल ढुट भनौँ न मसिनो धुलोहरू चाहिँ व्याक्सहरूको चाहिँ टुक्राहरू तल झारेको हुन्छ। त्यसलाई पनि हामीले चाहिँ साफ गर्नुपर्ने हुन्छ दर्शक श्रोता महानुभावहरू। सपोज म चाहिँ यहाँ साफ गरिरहेको छु, यसरी साफ गरियो भने चाहिँ यिनीहरू भनौँ मौरी चाहिँ दिगो रूपमा बस्छ, नत्र भने यिनीहरूलाई चाहिँ शत्रुले आक्रमण गर्ने हुन्छ। शत्रुबाट यिनीहरूलाई चाहिँ हामीले बचाएर राख्न सक्यो भने, शत्रुहरूले चाहिँ आक्रमण गरेन भने यिनीहरू चाहिँ दिगो रूपमा बस्न सक्छ। किनभने नर्मली एउटा चाहिँ रानोको आयु 3 वर्षदेखि 5 वर्षसम्म हुन्छ। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ दिगो रूपमा चाहिँ बस्छ एकै ठाउँमा दर्शक श्रोता महानुभावहरू। र हामी बेला बेलामा चाहिँ साफ गर्नुपर्छ र यिनीहरूलाई चाहिँ जुन आक्रमण गर्छ शत्रुहरूबाट हामीले चाहिँ बचाउन सक्नुपर्छ। शत्रुहरू भनेको कति अब मौरी पालकहरूलाई थाहा नसक्छ अथवा विज्ञहरूलाई थाहा नसक्छ। दर्शक श्रोता महानुभावहरू, तपाईँहरूलाई चाहिँ म भन्न गएको छु, यिनीहरूको शत्रु भनेको मेन चाहिँ अरिङ्गल हो। अरिङ्गले चाहिँ यिनीहरूले एट्याक गर्छ। अरिङ्गले पनि एट्याक गर्ने अथवा चाहिँ घर वरिपरि मौरी पालेको छ उड्नु थाल्यो भने हामीले चाहिँ सतर्क हुनुपर्छ। अब चाहिँ मेरो घरमा चाहिँ अरिङ्गाले चाहिँ एट्याक गरेछ अथवा अरिङ्गाले चाहिँ पत्तो लगाएछ, गन्ध पाएछ भनेर हामीले यसरी यो बुझ्नुपर्छ। अरिङ्गल हो। अरिङ्गाले चाहिँ विशेष चाहिँ जेठदेखि यता असार साउन भदौ असोज कार्तिकसम्म चाहिँ यिनीहरूले चाहिँ एट्याक गर्ने गर्छ। प्रायः जसो घरमा चाहिँ भनौँ न यिनीहरूले चाहिँ आफ्नो बच्चालाई खुवाउनुको लागि चाहिँ यिनीहरूले चाहिँ आक्रमण गर्ने गर्छ दर्शक श्रोता महानुभावहरू। त्यसपछि भनेको चाहिँ एउटा चाहिँ माकुरो हुन्छ भित्र, त्यसपछि मैनपुतली अनि भित्ती, छेपर हो। यिनीहरूले चाहिँ एकदमै विशेष चाहिँ अब यिनीहरूलाई चाहिँ खाने गर्छ। र अर्को चाहिँ कमिला, त्यसपछि साङ्ले, साङ्लेले चाहिँ साह्रै दुःख दिन्छ दर्शक श्रोता महानुभावहरू। जसरी चाहिँ असार साउनमा जसरी चाहिँ अब चाहिँ अरिङ्गाले दुःख दिन्छ, त्यस्तै साङ्लेले पनि दुःख दिन्छ। साङ्लेले पनि ढुक्क भित्र पस्छ र सबै चाहिँ अब चाहिँ यिनीहरूले चाहिँ बच्चाहरू चाहिँ यिनीहरूले चाहिँ खाने गर्छ दर्शक श्रोता महानुभावहरू। त्यसले गर्दाखेरि हामीले यी चाहिँ मौरीको शत्रुहरूबाट चाहिँ हामीले बचाउन सक्यो भने हामीले चाहिँ दीर्घकालीन मौरीलाई पनि घारलाई पनि राख्न सकियो होइन, मह पनि खान सकियो यी कुराहरू। र बेला बेला हामीले चाहिँ यसरी चाहिँ सरसफाइ गर्नुपर्छ, घरको निरीक्षण गर्नुपर्छ। नगरेको पनि 15 दिन, त्यसपछि 1 महिनामा चाहिँ हेर्नुपर्छ पर्छ। वर्षकै 15-15 दिनमा हेऱ्यो भने अति राम्रो। यो कार्य गर्यो भने हामीले चाहिँ भने जस्तै चाहिँ मह खान पाइन्छ। महबाट अब भनौँ न समग्रमा चाहिँ मौरीबाट चाहिँ हामीले चाहिँ प्रशस्त लाभ लिन सकिन्छ दर्शक श्रोता महानुभावहरू है त। यो कार्य गर्नुपर्छ। र यसको चाहिँ अब चाहिँ पछि म फेरि पुरा फुल हार्भेस्टिङ गरेको भिडियो पनि तपाईँहरू समक्ष म अवश्य लिएर आउनेछु। र कतिजना चाहिँ मेरो च्यानलको लागि नयाँ हुनुहुन्छ भने हजुर सबैलाई म चाहिँ आग्रह अनुरोध गर्न चाहन्छु, मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गर्नु भयो भने फेरि फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। हेर्नुहोस् दर्शक श्रोता महानुभाव, यतापट्टि चाहिँ खाली छ नि, मैले देखाइरहेको छु। भन्नुको अर्थ मैले यो भिडियो चाहिँ किन यसरी चाहिँ देखाउँदैछु भन्दाखेरि चाहिँ मौरीले, अझै पनि भन्छु, मौरीले रुचायो भने जस्तो ठाउँमा पनि बस्छ। तर कस्तो अवस्था हुन्छ भने कुनै कुनै बेला मौरीले रुचाउँछ, नबस्ने होइन, बस्छ कुनै ठाउँमा आएर, तर त्यो ठाउँ चाहिँ उनीहरूलाई सुरक्षित लागेन भने जस्तो भएन भने मौरीले छोडेर पनि जान्छ। त्यसैले मौरीलाई हामीले चाहिँ जबरजस्ती राखेर पनि हुँदैन। हामीले डुटमा कुनै बेला सफा चट्ट होइन मजाले खोपेर अब चाहिँ डुटहरू बनाउँछौँ। त्यस्तो ठाउँमा अब एक महिना बस्छ, धेरै भनेको 2 महिना, नत्र भने यिनीहरू चाहिँ 10-15 दिनमा पनि उडेर जान्छ। चाका बनाउँछ बनाउँछ, त्यसपछि उडेर पनि जान्छ। त्यस्तो पनि कुनै बेला चाहिँ हुन्छ। तर कुनै कुनै ठाउँमा चाहिँ एकदमै चेपारो हुन्छ र त्यस ठाउँमा चाहिँ दिगो रूपमा बसेको हुन्छ। भन्नुको अर्थ मौरीलाई जबरजस्ती राखेर हुँदैन, मौरीले चाहिँ बस्नलाई रुचाउनु पर्यो। तर पर्मानेन्ट बस्नको लागि चाहिँ यस्तै किसिमको एकदमै राम्रो खालको चाहिँ उपयुक्त ठाउँ भयो भने चाहिँ अब चाहिँ दिगो रूपमा बस्छ, नत्र भने बस्दैन दर्शक मानवहरू है त। फेरि फेरि आउने दिनहरूमा यसको चाहिँ म हार्भेस्टिङ गरेको पुरा भिडियो तपाईँहरू समक्ष लिएर आउनेछु। वर्षको चाहिँ यसलाई चाहिँ म आधुनिक हारमा चाहिँ ट्रान्सफर गर्नेछु। त्यो पुरा भिडियो म लिएर उपस्थित हुने गर्नेछु। मलाई चाहिँ तपाईँहरूको साथ सपोर्टको आवश्यक पर्छ। हजुरहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरू जाँदा जाँदै हजुर सबैलाई म फेरि विनम्र अनुरोध गर्न चाहन्छु, फेरि फेरि आउने दिनहरूमा भिडियोहरू प्रशस्त यस्तै किसिमको मौरीको भिडियो चाहिँ लिएर म चाहिँ हजुर समक्ष उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोष राई, न्यु क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। Thank you so much. Thanks for watching this video. Okay, bye, see you. Jay Mauri.
You are watching favorite YouTube channel, New Creation Rai Santosh.